बेस्ट पार्ट के छ भने हजुरलाई मानौँ यहाँदेखि एउटा कुनै सर्टेन लोकेसनमा जानु छ काठमाडौँमा भने हजुरलाई एप्लिकेसनले सजेस्ट गर्छ कि हजुर यहाँदेखि यो स्टेसनसम्म जानुहोस्, त्यहाँ यो गाडी आउँदैछ अनि त्यो गाडीले हजुरलाई त्यहाँको नियरेस्ट कुन चाहिँ स्टेसनमा ड्रप गर्दैन, त्यहाँदेखि हजुर कति हिँड्नुपर्छ, त्यो होल रुट नै हजुरलाई प्लानिङ गरेर दिन सक्छ। त्यसलाई एक्जिक्युट गर्न टाइम पनि लाग्दैन रहेछ। त्यो पर्फेक्ट इक्जाम्पल हो हाम्रो लागि पुल्चोक स्टेसन। र अहिले हजुरले त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ प्यासेन्जर्स, कम्युटर्सहरू जो त्यहाँ उभिरहनु भएको छ, उहाँले रियल टाइममा हेर्न मिल्छ कुन गाडी कतिको नजिक आउँदैछ, त्यो गाडीले मलाई कहाँ लगेर त्यो गाडीको स्टेसन कहाँ हो, त्यसको डेस्टिनेसन कहाँ छ भनेर देखाउन सक्छ। सो हजुर आत्तिनु परेन नि त, बस स्टेसनमा पर्खिँदै हुनुहुन्छ मेरो गाडी आउँदैछ कि छैन, म यत्तिकै पर्खिनुपर्ने हो कि अरू म अर्को अल्टरनेटिभ खोज्नुपर्ने हो कि, हजुरसँग प्रपर इन्फर्मेसन छ भने त you can plan accordingly.
Hardik IVF and Fertility Center, where miracles come to life.
Hi, नमस्ते, म Kshitij Karki, founder and CEO of Slash Plus. So Slash Plus हामीले 2015मा स्टार्ट गर्दै गर्दाखेरि चाहिँ यो लङ जर्नी हाम्रो प्लानिङमा थिएन। We started as a training center, IT training center. तर अहिले आएर हेर्दाखेरि स्ल्यास प्लस चाहिँ अलिकति मोर अन टेक पार्टमा एज अ टेक कम्पनी जस्तो तरिकाले साउन्ड गर्छ। र अहिले हामीले जुन ट्रान्सपोर्टेसनमा काम गरिरहेको छौँ, यो ट्रान्सपोर्टेसनमा काम गरिरहँदाखेरि हामीले 2017देखि चाहिँ अलिकति मोर अन ट्रान्सपोर्टेसनमै फोकस गर्नुपर्छ भनेर काम सुरु गऱ्यौँ। र टेक्निकली म IT ब्याकग्राउन्डको स्टुडेन्ट अरू म साइन्स स्टुडेन्ट केही पनि होइन, सो म म्यानेजमेन्टबाट बिलोङ गर्छु। जब मैले मेरो ब्याचलर सकेँ विराटनगरमा, काठमाडौँमा भर्खर भर्खरै स्टार्ट गर्दाखेरि चाहिँ अब इनिसियल जर्निजहरू त्यही त पब्लिक भेहिकलमा म्याक्सिमम् ट्राभल गर्नु पर्थ्यो, इन्टरभ्युजको लागि होस् अरू सिम्पली कहीँ जानु पऱ्यो भने पनि पब्लिक भेहिकल नै हो। फर्स्टमा चाहिँ यो गाडी जान्छ भन्ने बिस्तारै बिस्तारै आइडिया हुन थाल्यो। त्यही पनि यतापट्टिबाट जान्छ कि उतापट्टिबाट जान्छ, कतापट्टिबाट जाँदाखेरि चाहिँ म मेरो ठाउँमा पुग्छु, अरू मैले ट्रान्सफर लिनुपर्छ कि पर्दैन, एउटै गाडीले पुऱ्याउँछ कि मल्टिपल भेहिकल्स हो, अरू स्टेसन कहाँ छ, इभन केही कुरा पनि थाहा हुन्थेन। र त्यो सिनारी स्टिल अहिले पनि छ। त्यो बेला म काठमाडौँको इक्जाम्पल दिइरहेको छु, तर अहिले म मानौँ बुटवल जानु पऱ्यो अरू म अहिले पोखरा जानु पऱ्यो र त्यहाँको पब्लिक भेहिकलमा म ट्राभल गर्नु पऱ्यो भने त्यहाँ पनि सेम केस त हो। म कुन बस चढ्ने, अरू त्यो बस मैले भनेको ठाउँमा बस पुग्छ कि पुग्दैन, अरू बस आइरहेको छ कि छैन, अरू म कहाँ पुगेँ भने मैले त्यो बस पाउँछु, इभन स्टिल सेम थिङ्स होइन। र बिस्तारै 2017बाट स्टार्ट गर्दाखेरि हामीले चाहिँ भेहिकलको डोमेनमा नेपालमा त्यति राम्रो काम नभएको पनि रियलाइज गरेका थियौँ। र यो स्टार्ट गर्दाखेरि फर्स्ट थिङ फर्स्ट हामीले चाहिँ जिपिएस ट्र्याकरबाट काम सुरु गऱ्यौँ। र जिपिएस ट्र्याकरबाट काम सुरु गर्दाखेरि गाडीमा जिपिएस ट्र्याकर्सहरू सेटअप गर्ने अनि भेहिकल ओनरलाई चाहिँ त्यसको एक्सेस दिने, किनभने भेहिकल ओनरको पनि यसमा धेरै नै पेन पोइन्ट्सहरू छ ट्रान्सपोर्टेसनमा। त्यो पार्टहरूमा फेरि गयौँ भने लामो अर्को स्टोरी बन्छ। तर भेहिकल ओनर्सहरूले पनि गाडी अपरेसनमा लिएर जाँदै गर्दाखेरि उहाँहरूले त आफ्नो स्टाफ राख्नुहुन्छ, सो मेरो गाडी कहाँ कुदिरहेको छ, ट्र्याकभन्दा रुटभन्दा बाहिर गइरहेको छ कि छैन, र कहिलेकाहीँ त त्यसमा पनि धेरै नै एक्सिडेन्ट्सहरू पनि भइरहेको हुन्छ। सो त्यो सबै कुराहरूलाई सोल्युसन दिनको लागि फर्स्टमा हाम्रो आइडियामा चाहिँ यो सबै कुराहरू आएको थिएन। So let's start from GPS भन्ने कुराहरू मात्रै थियो। हामीले त्यो बेलामा जिपिएस सेवा भनेर एउटा प्रोडक्ट सोच्यौँ अनि जिपिएस सेवा भन्ने तरिकाले भेहिकल ओनर्सहरूलाई चाहिँ त्यसको एक्सेसहरू दिन थाल्यौँ। र यो स्टोरी सुरु हुँदाखेरि 2007-18 जस्तो भइसकिसकेको थियो र हामीले मेनली इस्टर्न नेपालमा बढी फोकस गऱ्यौँ, किन म पनि बेस्ट, मेरो पनि घर पूर्व नै हो, त्यसले गर्दाखेरि मलाई त्यतातिरको मार्केटमा सुरु गर्न सजिलो पनि भएको थियो। र काठमाडौँमा पनि फ्यु भेहिकल्सहरू मात्रै राखिएको थियौँ, किनभने एज अ होल नेपाल भनेको स्टिल अहिले पनि काठमाडौँ नै जस्तो हाम्रो सोचाइ हुन्छ। काठमाडौँमा अझै केही गर्नुपर्छ ताकि नेपालमा पनि त्यो कुराहरू चाहिँ हामीलाई एक्सपान्ड गर्न सजिलो हुन्छ भन्ने हो। तर हामीले चाहिँ अलिकति उल्टो पनि गरिरहेको थियौँ। हाम्रो पूर्वमा चाहिँ राम्रो नम्बर्सहरू चाहिँ हामीले एक्सपान्ड गरिसकिसकेका थियौँ। बिफोर कोभिडसम्म कुरा गर्ने हो भने टेन्टेटिभली 200 भेहिकल्सहरूमा चाहिँ हाम्रो टेक्नोलोजी इनेबल भइसकेको थियो। टिल टेक्निकल्ली त्यति कुराहरू चाहिँ अहिले जति इजी भइरहेको छ, झन् एआईले गर्दा धेरै कुराहरू त अब त एउटा प्रम्प्टको आधारमा पनि कति कुराहरू रेडी हुन्छ, तर त्यो बेलामा पनि स्टिल सानो टिम, फाइनेन्सियली पनि धेरै कुराहरू गाह्रो हुन्थ्यो। र हामीले त्यति गाडीमा गर्दै गर्दाखेरि पनि there were like more than the planning गऱ्यो भन्दा पनि अति नै बढी च्यालेन्जेसहरू हामीले फेस गऱ्यौँ। र पब्लिकलाई पनि त्यो डेटा लिएर जानुपर्छ भन्ने कन्सेप्टमा थियो हामीलाई, किनभने त्यत्रो गाडीमा जिपिएस ट्र्याकर छ भने पब्लिकलाई चाहिँ कसरी चाहिँ इज बनाउने ट्रान्सपोर्टेसनमा, किनभने हाम्रो सिनारी त जसलाई पनि छ, हाम्रो केस त जसले पनि भोगेको हो। र बिस्तारै हामीले के सोच्यौँ भन्दाखेरि let's start from a application जसले चाहिँ पब्लिकलाई पनि गाडी कहाँ आउँदैछ भन्ने कुरा थाहा होस्, तर एट the same time पब्लिकलाई दिने डेटा र ओनरलाई दिने डेटा त एउटै त हुनु हुँदैन, किनभने अब त्यहाँ पनि सेक्युरिटी कुराहरू आउँछ। जस्तै पब्लिकलाई पनि, जस्तै मैले 24 आवर्स अरू हिजो अस्तिको गाडीको रेकर्ड दिन थालेँ भने त त्यो त हजुरको प्र्याक्टिकल्ली पोसिबल पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन। त्यही भएर दुईवटा डिफ्रेन्ट कन्सेप्टमा हामीले काम गर्न सुरु गऱ्यौँ। अपरेटरको लागि सेपरेट प्लेटफर्म, उहाँले चाहिँ आफ्नो गाडीहरू सबै कुरा ट्र्याक गर्न मिल्ने अनि त्यही अनुसारले चाहिँ हिस्ट्रीदेखि लिएर सबै कुरा बसेको हुन्छ। तर पब्लिकको लागि चाहिँ जुन गाडी जुन रुटमा कुद्नुपर्ने हो, किन गाडी कहिलेकाहीँ त हजुरको रिजर्भमा पनि गइरहेको हुन्छ, अरू कहिलेकाहीँ मेन्टेनेन्समा पनि बसिरहेको हुन्छ। हजुरहरूले पनि अहिले नोटिस गर्नुभयो भने चाहिँ सबै गाडीहरू देखिरहेको हुँदैन प्लेटफर्ममा, किन भन्दाखेरि त्यसको एउटा फिल्टरहरू हामीले राखेका छौँ। र हामीले फर्स्टमा मार्केटमा लाइभ गर्दाखेरि साझा यातायातसँग हामीले कोल्याब गऱ्यौँ अनि उहाँहरूको गाडी चाहिँ पब्लिकलाई पनि देखाउन भन्ने खालको कन्सेप्ट थियो। सो they agree र अहिले साझा प्लस भन्ने एप्लिकेसन मार्केटमा छ। र साझा प्लस एप्लिकेसन हामीले पुस गरेको एक हप्तासम्म त हामीलाई त सर्भरको लोड धान्नै गाह्रो भएको थियो। त्यस्तो मान्छे पब्लिकको त्यो हिट्सहरू आउने एप्लिकेसनमा सर्भर कन्टिन्युसली ड्रप के अरे हजुरको क्र्यास भएको भइ गरिरहने कि, अनि एक हप्तासम्म हामीलाई त बुझ्नै गाह्रो भयो लाइक केले गर्दा भइरहेछ भनेर। सो एक हप्तापछि हामीले त्यो हाम्रो स्टार्ट्सहरू हेऱ्यौँ, सो डाउनलोड्सहरू पनि ह्युज भइसकिसकेको रहेछ। अहिले पनि हजुरहरूले हेर्नुभयो भने लाइक राम्रै नम्बर अफ डाउनलोड्स देखिन्छ साझा एप्लिकेसन, साझा प्लस भन्ने एप्लिकेसनको। त्यसले अझै मोटिभेट गर्यो हामीलाई। सो गाडीमा गर्नुपर्ने इन्भेस्टमेन्ट त भइसकिसक्यो, ट्र्याकर त हामीले गाडीमा जोडिसक्यौँ। सो त्यसलाई मल्टिपल वेज कहाँ कहाँ चाहिँ इनेबल गर्न सकिन्छ भनेर फर्स्ट प्र्याक्टिस साझामा गऱ्यौँ। अनि इभेन्चुअली त्यो आइडियाजहरू चाहिँ अपरेटरहरूले पनि मन पराउन थाल्नुभयो। सो पछि महानगर यातायातहरू अनि नेपाल यातायातहरूसँग हामीले इन्डिभिजुअली गफ गर्न थाल्यौँ, काम गर्न थाल्यौँ। तर मार्केटमा भइदियो के भन्दाखेरि हरेक अपरेटरको डिफ्रेन्ट डिफ्रेन्ट एप्लिकेसन निस्किन थाल्यो। अनि त्यसले गर्दाखेरि प्यासेन्जर्सलाई पनि ह्यासल्सहरू, इस्युजहरू हुने, त्यो कतिवटा प्लेटफर्म चलाउने कि अब काठमाडौँमा ट्राभल गर्नु पऱ्यो भने होइन, यहाँ त हजुरको त लट्स अफ अपरेटर्सहरू हुनुहुन्छ नि त। जस्तै अब हजुरलाई यहाँदेखि थानकोट जानु पऱ्यो भने अलरेडी धेरै अपरेटर्सहरूको गाडीहरू चाहिँ थानकोट पुग्छ, अनि त्यत्रो अपरेटरको एप्लिकेसन चलाउने त भन्ने कुराहरूले गर्दाखेरि हामीले अहिले धेरैवटा एप्लिकेसन्सहरू चाहिँ सटडाउन गऱ्यौँ र एउटै प्लेटफर्म ट्राभल नेपाल भनेर लिएर आएको छौँ मार्केटमा, जुन अफिसियली लन्च चाहिँ भइसकेको छैन, तर पनि it has a good number of download र त्यसमा पनि धेरै अडियन्सेसहरू, धेरै कम्युटर्सहरू चाहिँ कनेक्टेड हुनुहुन्छ। र काठमाडौँमा टेन्टेटिभली 1300-1400 भेहिकल्सहरूमा हामीले त्यो ट्र्याकर सेटअप गरिसकेका छौँ। अब यसको बेस्ट पार्ट के छ भन्दाखेरि पब्लिक ट्रान्सपोर्टेसनलाई हजुरले सजिलैसँगले हजुरको स्मार्टफोनको थ्रुबाट ट्र्याक गर्न सक्नुहुन्छ र ट्र्याक पनि ऱ्यान्डमली ट्र्याक पनि गर्ने भन्ने होइन, अझै स्मार्ट वेमा। जस्तै हजुरलाई राइड हेलिङ एप्लिकेसन्सहरू, राइड सेयरिङ एप्लिकेसनहरू त चलाउनु भएको होला पक्कै पनि, त्यसमा हजुरलाई एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म जानु पऱ्यो भने अभियसली हजुरको डोर स्टेपमै आइपुग्छ गाडीहरू, तर पब्लिक भेहिकलमा चाहिँ त्यो कुराहरू अलिकति पोसिबल हुँदैन। तर बेस्ट पार्ट के छ भने हजुरलाई मानौँ यहाँदेखि एउटा कुनै सर्टेन लोकेसनमा जानु छ काठमाडौँमा भने हजुरलाई एप्लिकेसनले सजेस्ट गर्छ कि हजुर यहाँदेखि यो स्टेसनसम्म जानुहोस्, त्यहाँ यो गाडी आउँदैछ, अनि त्यो गाडीले हजुरलाई त्यहाँको नियरेस्ट कुन चाहिँ स्टेसनमा ड्रप गर्दैन, त्यहाँदेखि हजुर कति हिँड्नुपर्छ, त्यो होल रुट नै हजुरलाई प्लानिङ गरेर दिन सक्छ। त्यसमा ट्रान्सफर लिनु पऱ्यो, जस्तै हजुरलाई कुनै गाडीले त एउटै गाडीले पुऱ्याउँदैन, एउटा दुईवटा गाडीहरू ट्रान्सफर लिनुपर्ने हुनसक्छ। त्यो केसमा हजुरले चाहिँ त्यो पनि सजेसन दिन्छ, हजुरलाई यो पोइन्टसम्म गएर अर्को गाडी हजुरले स्विच गर्नुपर्ने हुनसक्छ। र त्यो बनाउँदै गर्दाखेरि फेरि अल्टिमेटली त्यही त हो, अब यो पछि what next भन्दाखेरि अब सबै कम्युटर्स प्यासेन्जर्सहरू त स्मार्टफोन बोक्नुहुन्न स्टिल, र बोके पनि सबै त्यति टेक फ्रेन्डली त हुनुहुन्छ भनेर अहिले एज्युम पनि गरि नै हालौँ। सो उहाँहरूको लागि के भनेर फर the first time पुलचोकमा हामीले वडा नम्बर 3 मा गएर अप्रोच गऱ्यौँ। उहाँहरू पनि सेम त्यही काइन्ड अफ कन्सेप्टमा प्लानिङ गर्दै हुनुहुँदो रहेछ। त्यो भनेको ठ्याक्क हिट अफ the moment पनि क्रिएट भयो, अनि उहाँहरूले पनि सबै कुराहरू रेडी छ त भन्दाखेरि हामीसँग अभियसली सबै कुरा रेडी नै थियो, टेक्निकली त हामी भाइबल छौँ अहिले पनि। र यति चाँडो काम भयो कि कुनै कुनै काम चाहिँ ठ्याक्कै इन्ट्रेस्ट पनि मिल्यो र सबै कुरा रेडी छ भने त्यसलाई एक्जिक्युट गर्न टाइम पनि लाग्दैन रहेछ। त्यो पर्फेक्ट इक्जाम्पल हो हाम्रो लागि पुलचोक स्टेसन। र अहिले हजुरले त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ प्यासेन्जर्स कम्युटर्सहरू जो त्यहाँ उभिरहनु भएको छ उहाँले रियल टाइममा हेर्न मिल्छ कुन गाडी कतिको नजिक आउँदैछ, त्यो गाडीले मलाई कहाँ लगेर त्यो गाडीको स्टेसन कहाँ हो, त्यसको डेस्टिनेसन कहाँ छ भनेर देखाउन सक्छ। सो हजुर आत्तिनु परेन नि त, बस स्टेसनमा पर्खिँदै हुनुहुन्छ मेरो गाडी आउँदैछ कि छैन, म यत्तिकै पर्खिनुपर्ने हो कि अरू म अर्को अल्टरनेटिभ खोज्नुपर्ने हो कि, हजुरसँग प्रपर इन्फर्मेसन छ भने त you can plan accordingly होइन।
सो त्यही भएर पुल्चोकसम्म हामी आइपुग्दाखेरि हाम्रो अलमोस्ट 8-9 इयर्सको हामीले हार्डवर्क गरेका छौँ। यत्रो गाडीहरूमा हामीले काम गरिसकेका छौँ र म्याक्सिमम् गाडीहरूमा हामीले बिजनेसभन्दा पनि हजुरहरूले त्यो क्याम्पेनको बारेमा कतिको नोटिस गर्नुभयो, हामीले 1 रुपियाँमा जिपिएस सार्वजनिक यातायातलाई भन्दै लन्च गरेको पनि थियौँ। किन उहाँहरूलाई चाहिँ जति सक्दो चाँडो हामीले टेक्नोलोजीमा तान्न सक्छौँ, टेक्नोलोजी एडप्टेसन गराउन सक्छौँ, मार्केट त्यति रेडी भइसकिसकेको छ। मैले स्ल्यास प्लस स्टार्ट गर्दाखेरि स्टार्टेड फ्रम 2 लाखबाट सुरु गरेको प्रोजेक्ट। अनि हामीले एउटा ट्रेनिङ सेन्टर मात्रै चलाउने भनेर कुमारीपाटीमा राखेको थियौँ। तर ट्रेनिङ सेन्टर बिचमा ठ्याक्कै हामीले कम्पनी स्टार्ट गरेकै भोलि हजुरको कम्पनी चैत्रमा स्टार्ट गरेको थियौँ, वैशाखमा ठुलो भुइँचालो फेस गरेर अगाडि बढ्यौँ होइन। अनि स्टिल ट्रेनिङ सेन्टर चाहिँ हामीले लङ रनसम्म कन्टिन्यू गर्न सकेनौँ। तर हाम्रो टार्गेट भनेको चाहिँ बिस्तारै बिस्तारै हाम्रो चाहिँ प्लानिङहरू चेन्ज हुन थाल्यो। अनि हामीले चाहिँ टेकमा अगाडि बढौँ, ट्रान्सपोर्टेसनमै अगाडि बढौँ भनेर हामीले 2015मा स्टार्ट गरेको स्ल्यास प्लस 2016-17सम्म पुग्दाखेरि त हाम्रो होल डाइनामिक्स नै चेन्ज भइसकिसकेको थियो। काठमाडौँ भ्यालीमा सबै होइन, म्याक्सिमम् गाडीमा छ, तर म्याक्सिमम् रुट्सहरू पनि इनेबल चाहिँ भइसकिसकेको छ। त्यसमा बस अहिले मार्केटमा अहिले आइरहेको इभी माइक्रोजहरू धेरै ठाउँमा लागिसकेको छ। काठमाडौँमा मात्रै होइन, हामी अरू सिटिजहरूमा पनि पेनिट्रेट गरेका छौँ। जस्तै पूर्वमा हजुरको काँकरभिट्टादेखि धरान विराटनगरमा पनि हजुरको 20-25 बसेसहरूबाट सुरु भइसकिसकेको छ। चितवनको सिटी बसमा पनि सुरु भइसकेको छ, बुटवलमा पनि सुरु भइसकेको छ र पोखरामा पनि फ्यु भेहिकल्सहरूमा सुरु भइसकिसकेको छ। यो बोर्ड अभियसली हामीले अहिले पनि ललितपुर महानगरपालिकासँग अझै एक दुई ठाउँमा काम गर्ने भन्ने खालको लेभलमा कुरा अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकासँग पनि एउटा पोजिटिभ नोटमै काम अगाडि हुँदैछ। अनि प्लस यातायात भन्ने बित्तिकै यातायात प्राधिकरण भन्ने अर्को सङ्गठन, अर्को संस्था छ, त्यहाँबाट पनि धेरै नै हदसम्म हामीलाई सपोर्ट मिलिरहेको छ। सो होपफुल्ली काठमाडौँमा धेरै ठाउँमा देख्न सकिन्छ। तर पनि हजुरहरूले कतिको नोटिस गर्नुभएको छ, अब हाम्रो त्यो सोसियल मिडियाहरूमा काठमाडौँ मात्रै यो कुरा डेभलप हुन्छ कि बाहिर पनि छ नेपाल भन्ने तरिकाले कमेन्ट्सहरू अलिकति सार्कास्टिक वेमा कमेन्ट्सहरू पनि आइरहेको हुन्छ। सो हामी अरू अरू ठाउँको स्थानीयहरूसँग पनि गफ गरिरहेको छौँ होइन। हामीले त अरू सिटिजहरूमा पनि त जिपिएस ट्र्याकरहरू जोडिरहेको छौँ भने पछाडिदेखि त्यहाँ इनेबल गर्न नसक्ने भन्ने त अभियसली छैन। टेक्नोलोजी रेडी छ, सर्टेन अमाउन्ट इन्भेस्टमेन्ट गर्नुपर्छ, हार्डवेयरमा स्क्रिन्सहरूमा इन्भेस्टमेन्ट गर्नु पऱ्यो र स्क्रिन्सहरूमा इन्भेस्टमेन्ट गरेको डे टूमा हामी यो टेक्नोलोजी लाइभ चाहिँ गर्न सक्छौँ। जुन टेक्नोलोजीमा हामीले काम गरिरहेको छौँ त्यो टेक्नोलोजीको अलिकति एडभान्स फर्म भनेको कन्ट्रोल रुम पनि हो। फर इक्जाम्पल हजुर कुनै पनि पब्लिक ट्रान्सपोर्टेसनको अपरेटर हुनुहुन्छ अरे, एउटा कुनै यातायात हजुरहरूले चलाउँदै हुनुहुन्छ, त्यो हजुरको अर्गनाइजेसनमा चाहिँ मानौँ 50, 60, 100 भेहिकल्सहरू, बसेसहरू अरू माइक्रोहरू छ। सो सबै गाडीहरूलाई कसरी अपरेट गर्ने होइन? हजुरलाई पनि त हजुरको अफिसमा बसेर सबै गाडीलाई अपरेट गर्न पाउनुभन्दा कति सजिलो हुन्थ्यो, हजुरको कलेक्सन्समा पनि इन्क्रिमेन्ट्सहरू हुन्थ्यो होला पक्कै पनि, र जुन 2 आवर्सहरू हामीले सुन्छौँ डेली त्यो पनि सकेसम्म कन्ट्रोल गर्न सकिन्थ्यो। So how the things work भन्दाखेरि हजुरको अफिसमा मल्टिपल स्क्रिन्सहरू, टिभिजहरू सेटअप हुन्छ, गाडीमा राखिएको ड्यास क्यामले हजुरको गाडीको रियल टाइम एक्टिभिटिजहरू चाहिँ हजुरको कन्ट्रोल रुममा बसेर हेर्न मिल्छ। सो मेरो गाडीको ग्यापहरू मिलेर कुदिरहेको छ कि छैन, अरू कुनै गाडी ओभर स्पिडिङ गरिरहेको छ, किन अभियसली ओभर स्पिडिङ भनेको त एक्सिडेन्टको त मेजर कज हो होइन। सो त्यो कुराहरूलाई पनि कन्ट्रोल गर्नको लागि चाहिँ हामीले कन्ट्रोल रुममा काम गरिरहेको छौँ, जसबाट एकजना अरू दुईजना स्टाफ कन्ट्रोल रुममा राख्ने हो भने त्यो हजुरले 100, 150, 150वटा जस्तो गाडीलाई राम्रोसँगले अपरेट गर्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ। र बेस्ट पार्ट भनेको चाहिँ कम्युनिकेसनमा पनि सजिलो छ, हजुरले हजुरको कन्ट्रोल रुमबाट सिधै गाडीको ड्यास क्यामसँग कम्युनिकेट गर्न मिल्छ। सो फोन नउठ्ला अर फोन अफ होला गाडीको स्टाफको भन्ने खालको इस्युजहरू पनि भएन, किन रियल टाइममा ओभर स्पिडिङ भयो भने त हजुरलाई त यो ओभर स्पिडिङ किन गर्यो, बिस्तारै गर भनेर त भन्नु पऱ्यो, ग्यापहरू मेन्टेन भइरहेको छैन भने त रियल टाइममा भन्नु पऱ्यो नि त। सो त्यो रियल टाइममा गफ गर्नुपर्ने कुराहरू चाहिँ कन्ट्रोल रुमबाट सजिलो पनि हुन्छ। र जुन अहिले रिसेन्टली नेपाल सरकारको पनि नियममा सबै गाडीहरूमा क्यामेरा, ड्यास क्यामेरा र जिपिएसहरू जोड्नुपर्छ भन्ने जुन हजुरको 100 बुँदे भनेर लन्च गर्नुभएको छ, त्यसमा पनि अहिले राम्रोसँगले होमवर्कहरू भइरहेछ। हामीले यो नियम आए पछाडिदेखि हामीलाई पनि सजिलो भएको छ हाम्रो काम गर्नलाई। पहिला पहिला चाहिँ सबैजनालाई बुझाउन पनि गाह्रो हुन्थ्यो होइन, कन्भिन्स गर्न पनि गाह्रो हुन्थ्यो। कतिजना कन्भिन्स भएर कन्भर्ट हुनुभयो, कतिजनालाई कन्भिन्स गर्ने हामीलाई स्टिल गाह्रो परिरहेको थियो। र यो कम्पलसरी हुनु भनेको राम्रो कुरा पनि हो, किनभने यो सरकारले आफ्नो लागि कम्पलसरी गर्न खोजेको पनि होइन। भेहिकल ओनर जसको चाहिँ लाखौँको इन्भेस्टमेन्ट भएको सवारी साधन बाटोमा कुदिरहेको त्यो निगरानी त भेहिकल ओनरले पनि गर्न पाउनु पऱ्यो। कलेक्सन मेरो कति हुनुपर्ने हो भन्ने कुराहरूको रियल टाइममा गाडीको भिड देख्न पाउनुभयो भने त उहाँलाई पनि एउटा आइडिया हुन्छ। एन्ड अफ the day थोरै पैसा उठ्यो भने त प्रुफ त भयो नि त, यत्रो मान्छे हुँदा हुँदै किन तिमीले थोरै पैसा दियो भनेर आफ्नो स्टाफसँग गफ गर्न मिल्यो। र यो यसमा काम गरिरहेको र हामी चाहिँ नेपाल बेस्ड टेक्नोलोजी, नेपालमै सर्भर होस्ट गरेर गरेका कारणले गर्दाखेरि जुन पोलिसी गभर्मेन्टको आएको छ त्यो पोलिसीमा हामी बसेरै काम गर्न सजिलो भयो हामीलाई पनि। र त्यो डेटा हामी चाहिँ ट्राफिक पुलिसलाई दिन पनि हामीले खोजिराखेको छौँ। हामीले रिसेन्टली एउटा लेटर पनि सबमिट गरेका छौँ। हामी चाहिँ हजुरहरूको अफिसमा स्क्रिन्सहरू सेटअप गरिदिन्छौँ, हजुरले चाहिँ गाडीको एक्टिभिटीहरू, मुभमेन्ट्सहरू हेर्नुहोस् ताकि हजुरहरूलाई चाहिँ त्यो ट्राफिक व्यवस्थापन गर्न सजिलो हुन्छ। अनि सेम थिङ, कसैले चाहिँ चाहिने भन्दा बढी स्पिड कुदाइरहेको सबै कुरा ट्राफिकबाट भयो भने कहिलेकाहीँ हरेक ठाउँमा ट्राफिक बस्न त पोसिबल छैन, त्यसको लागि पनि एउटा स्मार्ट मुभ हुनसक्छ। ट्राफिक अफिसमै एउटा कन्ट्रोल रुम बन्यो भने त्यसको लागि हामीसँग भएको ओभरअल डेटा हामीले उहाँहरूलाई दिने भनेर हामीले कुरा गरेका छौँ। र गभर्मेन्ट लेभलबाट पनि जुन स्पिडमा हामीले काम गरिरहेको छौँ उहाँहरूलाई बुझाउन सजिलो भएको छ, उहाँहरूले बुझिदिनु पनि भएको छ। यसमा पनि मल्टिपल निकायहरू जस्तै यातायात विभागहरू, यातायात प्राधिकरणहरू, ट्राफिक कार्यालय सबैसँग हामीले कसरी काम गर्न सजिलो हुन्छ, कसरी हजुरहरूलाई उहाँहरूलाई पनि सजिलो हुन्छ, कसरी प्यासेन्जर्सलाई पनि इज हुन्छ र कसरी भेहिकल अपरेटरलाई पनि फाइदा हुन्छ र त्यसमा हाम्रो रोल्सहरू के के हो, हामी के के गर्न सक्छौँ भन्ने खालको हामीले कामहरू पनि अगाडि बढाएको छौँ र उहाँहरूबाट पनि एज एक्सपेक्टेड सपोर्ट चाहिँ मिलिरहेछ। एप्लिकेसनमा च्यालेन्जेसहरू भनेको सबैभन्दा फर्स्टमा त त्यो डिभाइस इनेबल हुने च्यालेन्ज थियो, भनेको अपरेटरलाई बुझाउनु पर्थ्यो हामीले, होइन, तपाईँहरूको गाडीमा जिपिएस भयो भने तपाईँलाई यो कुरामा इज हुन्छ भनेर। तर अल्टिमेटली के हुन्थ्यो, अपरेटर त कन्भिन्स हुनुहुन्थ्यो, जो गाडीको ड्राइभरहरू हेल्परहरू हुनुहुन्छ, सबैभन्दा मेजर च्यालेन्ज चाहिँ स्टिल त्यहाँ अहिले पनि छ। उहाँहरूलाई के फिल हुन्छ भन्दाखेरि हामीलाई ट्र्याक गरिरहेको छ कम्पनीले भनेर पनि उहाँहरूले इन्टेन्सनली पनि सामानहरू बिगारिदिने, होइन, अनि तारहरू काटिदिने। यो पार्टमा पनि अहिले पनि हामी अझै कामै गरिरहेको हुनुपर्छ। आज गएर जिपिएस ट्र्याकर इन्स्टल गऱ्यो, भोलि पर्सिपल्ट फेरि पुग्नै पर्छ एकचोटि, होइन, त्यो खालको केसेसहरू ज्यादा छ। र त्यति गर्दै गर्दाखेरि एटलिस्ट यहाँसम्मसम्म आइसकेका छौँ। अब चाहिँ धेरै कुराहरू इज पनि फिल गर्नुहुन्छ भेहिकल ओनर आफैले, र उहाँहरूले पनि राम्रोसँगले आफ्नो स्टाफहरूलाई चाहिँ लाइक यो गर्नु हुँदैन भनेर पनि एडुकेट गरिरहनु भएको छ। अनि यहाँ अलिकति मिसइन्फर्मेसन पनि छ, जिपिएसले गर्दाखेरि धेरै कुराहरूमा चाहिँ गाह्रो हुन्छ भन्ने खालको त्यो चाहिँ स्टाफको सोचाइ त्यो खालको छ र त्यसलाई चेन्जेसहरू पनि गरिरहेको छौँ। र त्यो जब हामी चाहिँ एप्लिकेसनमा आइसक्यौँ त्यो सबै डिभाइसेसहरूलाई इनेबल गरिरहेको छौँ, जसमा मेजर च्यालेन्जेसहरू चाहिँ अझै हामीले फुल फ्लेजमा मार्केटिङहरू गरिरहेको छैनौँ आफ्नो प्लेटफर्मको, किनभने स्टिल यो बेटा भर्जनमा छ, होइन, टेस्टिङ फेजमै छ भनेर। र अभियसली सबै कम्युटर्सहरू चाहिँ यो प्लेटफर्ममा जोडिन सक्नु भएको छैन। सो अलिकति टेक्निकल कुराहरू पनि छ यसमा र सबैजना जोडिन सक्नुहुन्छ भन्ने खालको एक्सपेक्टेसन पनि छैन हाम्रो। त्यही भएर नै अहिले पुलचोकमा यो टेक्नोलोजी इनेबल गर्ने भनेर हामी लागेको हो। र पुलचोकमा यो टेक्नोलोजी इनेबल भइसके पछाडिदेखि चाहिँ एप्लिकेसन युजरले चाहिँ घरै बसेर पनि प्लानिङ गर्न पाउनुभयो। जस्तै फर इक्जाम्पल भन्नुहोस् न, हामीलाई यहाँबाट नियरेस्ट स्टेसनमा जानु पर्यो, चाहिँ कुन गाडी आउँदैछ भन्ने कुरा हामीले यहीँबाट थाहा पायौँ भने हामी त्यो अनुसारले प्लानिङ गर्न पाउँछौँ। त्यो एउटा त इज भयो नि त एप्लिकेसन चलाउँदाखेरि। तर बस स्टेसनमा पुग्नु पऱ्यो भने त you're already there, त्यो पछाडिदेखि बस वेट गर्ने बाइकहरूसँग अप्सन छैन। तर एटलिस्ट बस वेट गर्दाखेरि पनि हजुरको अगाडि फुल अफ इन्फर्मेसन छ, डेटा छ, त्यो अनुसारले हजुरले बस वेट गर्ने नगर्ने अरू अरू केही कामहरू सकेर आउने कि त्यो कुराहरू हजुरले प्लानिङ गर्न मिल्यो। Travel Nepal plus fully launch नहुनुको मेजर रिजन भनेको चाहिँ त्यसमा हाम्रो सिटी बस मात्रै छैन। सिटी बस त हजुरले अहिले पनि राम्रै भर्जनमा हामीले सिटी बस चाहिँ इनेबल गरिसकेका छौँ। स्टिल हामीले ट्राभल नेपालमा चाहिँ सिटी बस मात्रै होइन कि हजुरको फ्रम र टुमा के के कुराहरू जोडिन्छ। हजुर घरबाट निस्किनु भने हजुरलाई बस चाहिन्छ, अरू हजुरलाई बस फ्लाइट बुकिङ्सहरू गर्नु पऱ्यो, टिकेटिङ्सहरू अनि होटल बुकिङ्सहरू, हाइकिङ, ट्रेकिङ। सो ट्राभल र टुरिज्ममा जे जे कुराहरू लिङ्क गर्न सकिन्छ, सो ट्राभल नेपाललाई चाहिँ अलिकति बिगर वेमा हामीले सोचिरहेको छौँ। अनि त्यो अफिसियली लन्च गर्न नसक्नुको मेजर रिजन भनेको चाहिँ अरू अरू कम्पोनेन्ट्सहरू पनि त्यसमा एड गर्दैछौँ हामीले। सो हजुरहरूले ट्राभल नेपाल अहिले डाउनलोड गरेर हेर्नुभयो भने म्याक्सिमम् मोड्युल्सहरू चाहिँ कमिङ सुन भनेर देखिरहेको छ। अनि वान्स त्यो सबै डेटाहरू हामी फिल गर्छौँ अनि यसलाई राम्रो वेमा लन्च गर्ने भनेर सोचिरहेको छौँ। हामी जस्तै बाहिरतिर गयौँ भने जुन इज छ नि मान्छेहरूलाई ट्राभल अप्सन्सहरू सेलेक्ट गर्नको लागि, म बसमा जाउँ अरू कुनै अर्को ट्राभल मोड ट्राई गरौँ, त्यो लेभलमा हामी पुऱ्याउन सक्छौँ।
सिटी भेहिकल्स मात्रै, इन्ट्रासिटी मात्रै होइन, इन्टरसिटीमा पनि हामीले होमवर्क गरिरहेको छौँ। सो हजुरलाई कहीँ जानु पऱ्यो भने हजुरलाई टिकेटिङ्सहरू, बुकिङ्सहरू कसरी इज गराउन सकिन्छ, हजुरको कन्फर्मेसन्सहरू अर्ली स्टेजमै हामीले गरिदिन सक्छौँ। प्लस त्यतिमा मात्रै होइन, हामी स्टिल महासङ्घहरूसँग पनि काम गरिरहेको हुन्छौँ, क्लोजली उहाँहरूसँग पनि मिटिङ गरिरहेको हुन्छौँ, इन्फ्रास्ट्रक्चरदेखि लिएर अरू कुराहरू पनि, किनभने टेक्नोलोजी मात्रैले सबै कुराहरूको सल्युसन निकाल्छ भन्ने छैन होइन, त्यसमा धेरै कुराहरूको होमवर्कहरू चाहिन्छ, इभन बाटोघाटोहरू सबै कुराहरू मिलाउँदै मिलाउँदै लानुपर्ने हुन्छ। र होपफुल्ली सबै इन्फ्रास्ट्रक्चर्सहरू सबै कुराहरू चाहिँ एउटा राम्रो स्टेजमा पुग्दै गर्दाखेरि ट्रान्सपोर्टेसनलाई टेक्निकली त्यो लेभलमा पुर्याउने तरिकाले नै हामीले काम गरिरहेको छौँ। हजुरलाई ट्रेकिङ जानु पर्यो अर नेपालको टुरिज्मको पार्टबाट हेर्ने हो भने त्यहाँ फेरि हजुरको ठुलो अपर्च्युनिटी छ। ट्रान्सपोर्टेसनलाई र टुरिज्मलाई एकैचोटि लिङ्क गर्न सक्यो भने यसले अर्को राम्रो एभिन्युजहरू जेनेरेट गर्न सक्छ भन्ने खालको मोटिभमै हामीले काम गरिरहेको। र ट्राभल नेपालको स्टोरी पनि 2017देखि स्टार्ट भएको छ। स्टिल हामी होमवर्क गरिरहेको छौँ, अफिसियल लन्च गर्न सकिरहेको छैनौँ। सो कि हाम्रो पनि प्लानिङ भनेको एकचोटि मार्केटमा गइसके पछाडिदेखि त्यसले राम्रोसँगले सर्भ गरोस् होइन, नेपाली कम्युटर्सलाई मात्रै होइन कि इन्टरनेसनल हजुरको टुरिस्टहरूलाई पनि राम्रोसँगले सर्भिस दिन सकोस्। अब हजुर हामीले पनि नोटिस गरेका छौँ धेरै कुराहरू डिजिटलाइज भइरहेको छ, त्यो स्पिडमा गइरहेको छ। होल संसार नै त्यसरी कुदिरहेको बेलामा नेपाललाई पनि कसरी, नेपालको ट्रान्सपोर्टेसनलाई र टुरिज्मलाई कसरी चाहिँ हामीले पनि त्यो स्पिडमा लिएर जान सक्छौँ भन्ने तरिकाले नै काम भइरहेको छ। र ट्राभल नेपाल लन्च गर्न अब धेरै टाइम हामी पर्खिँदैनौँ, पक्कै पनि हाम्रो एउटा टार्गेट छ जुन हाम्रो मिस गरिसक्यौँ। हामीले वैशाख 1 गते लन्च गर्ने भनेर प्लानिङ गरेका थियौँ। सो सबै कुराहरू ब्याकग्राउन्डमा अलमोस्ट रेडी नै छ। फ्यु थिङ्सहरू हामी स्टिल अलिकति बेटर बनाउने तरिकाले सोचिरहेको छौँ र होपफुल्ली यो असारसम्ममा ट्राभल नेपालमा सिटी बस मात्रै होइन, हजुरले बुकिङ्सहरू होइन अनि ट्रेकिङ, हाइकिङ धेरै इन्फर्मेसन्सहरू ट्राभल नेपालमा पाउनुहुन्छ। मेनली साझा यातायातमा हजुर ट्राभल गर्नुभयो भने पहिला हजुरहरूलाई प्री प्रिन्टेड टिकट दिइन्थ्यो, 15 रुपियाँको 20 रुपियाँको टिकट्सहरू को बन्डल्सहरू हुन्छ, त्यसबाट हजुरलाई टिकट दिइन्थ्यो। अहिले रिसेन्टली हामीले के गर्यौँ, त्यो बन्डल्सहरू हटाएर पस मेसिन इनेबल गरेका छौँ। त्यो पस मेसिनबाट हजुरको फेयर जेनेरेट हुन्छ अनि हजुरलाई त्यो टिकट चाहिँ प्रिन्टेड टिकट आउँछ। स्टिल त्यो भनेको फुल्ली हजुरको क्यासलेस पेमेन्ट होइन, तर भेरी सुन हामी त्यही मसिनबाट चाहिँ नेपालमा अभाइलेबल कार्ड्सहरू जस्तै हाम्रो ब्याङ्कको कार्ड्सहरू होइन, त्यो ओपन लुपको नेटवर्कहरू इनेबल गरेर अब हजुरले चाहिँ साझा यातायातमा ट्राभल गर्नुभयो भने हजुरले क्युआरबाट पेमेन्ट गर्न मिल्ने अनि हजुरसँग अभाइलेबल ब्याङ्कको कार्ड्सबाट पनि पेमेन्ट गर्न मिल्ने, त्यो पनि लन्च हुँदैछ। अब त्यो लन्च हुन चाहिँ हामीलाई धेरै टाइम लाग्दैन, किनभने टेक्निकली सबै कुराहरू टेस्टेड भइसकिसक्यो। अब कार्ड इनेबल कहिले गर्ने भन्ने मात्रै कुरा हो। अहिलेको लेटेस्ट अपडेटमा हजुरले साझा यातायातको जुन साझा प्लस भन्ने एप्लिकेसन हजुरले अपडेट गर्नुभयो भने सिटी बसको मात्रै गाडी आउँदैन, हजुरलाई साझा यातायातको दुईवटा लङ डिस्टेन्स रुटको पनि पर्मिट छ। जस्तै काठमाडौँदेखि बागलुङ हजुरले साझा यातायातबाट ट्राभल गर्नु मिल्छ। अनि रिसेन्टली लास्ट विक साझा यातायातले काठमाडौँदेखि चितवनको रुट पनि इनेबल गर्नुभएको छ। त्यसको टिकेटिङ पनि हजुरले साझा प्लसबाटै काट्न मिल्छ। फर्स्टमा चाहिँ धेरै कुराहरू च्यालेन्ज त अभियसली आउँछ। हामीले जस्तै भनौँ न पुलचोकमा सेटअप गर्दाखेरि पनि कति कुराहरू प्र्याक्टिकली हुन्छ कि हुँदैन, जस्तै आज स्क्रिन जोड्यो भोलि कसैले फुटाइदिने पनि हो कि भन्ने लेभलको रिस्कहरू पनि हामीले त्यो बेलामा सोचेका थियौँ। तर अहिलेसम्म सबै कुराहरू स्मुथली गइरहेको छ। त्यसलाई अझै प्रोटेक्सन गर्नुपर्छ भनेर एउटा माथिल्लो लेयरमा पनि हामी एउटा सिट सेटअप गर्न खोजिरहेको छौँ। सो कहिलेकाहीँ चाहिँ ढुङ्गाहरू पनि जस्तै हजुरको बाटोको ढुङ्गाहरू पनि उडेर आउने हुन्छ नि, इन्टेन्सनली होइन, यतिकै पनि कहिले एक्सिडेन्ट भइरहेको हुन्छ। सो त्यो लेभलको प्रोटेक्सन लेयर्सहरू राख्न खोजिरहेको छौँ। र यो पाइलट प्रोजेक्ट चाहिँ अहिलेसम्म आइसक्दाखेरि त्यो जुन च्यालेन्जेसहरू हामीले सोचेको थियौँ त्यत्रो च्यालेन्जहरू पनि रहेन रहेछ भन्ने पनि फिल भयो। हजुरको लोकल लेभलबाट फिडब्याक्सहरू त कन्टिन्युसली आइरहेको छ, तर राम्रो लागेको चाहिँ कस्तो भयो भन्दाखेरि जस्तै हजुरको जति नेपालीहरू बाहिर हुनुहुन्छ नि, I think 10-12 नम्बरमा चाहिँ बाहिरबाट पनि हामीलाई रेस्पोन्सहरू आएर चाहिँ राम्रो गरिरहनु भएको छ। त्यो मात्रै होइन कि यहाँ यस्तो पनि हुँदैछ भनेर त्यहाँको भिडियोजहरू पठाउँदै हुनुहुन्छ, यस्तो पनि गर्न सकिन्छ, यहाँ यस्तो भइरहेको छ, यो कन्टेन्टहरू हेर्नु, स्टडी गर्नु, यो एप्लिकेसन ट्राई गर्नु, तपाईँहरूलाई धेरै आइडिया यहाँबाट मिल्न सक्छ भन्ने लेभलले सपोर्ट गरिदिन खोजिरहनु भएको छ। I think उहाँहरूले आफ्नो लेभलबाट एउटा राम्रै हामीलाई चाहिँ thanks giving plus अझै बेटर सजेसन्सहरू पनि फरवर्ड गरिरहनु भएको छ। अनि यहाँको लोकल कम्युनिटीबाट त अभियसली यसलाई अरू कहाँ कहाँ एक्सपान्सन गर्नु सकिन्छ, यसले राम्रै वेमा इन्फर्मेसन्स दिइरहेको छ होइन। सो हजुरलाई 1-2 मिनटको तलमाथि पर्न सक्छ, किनभने अभियसली नेपाल काठमाडौँको ट्राफिक प्रेडिक्टेबल त छैन, कुनै बेलामा कहाँ जाम परिन्छ थाहा भइरहेको छैन। त्यसले गर्दाखेरि 1-2 मिनट तलमाथि पर्न सक्छ एक्चुअली इटिए निकाल्नको लागि। तर पनि 1-2 मिनट भनेको केही नहुनुभन्दा I think 1-2 minute हामी त वेट गर्न सक्छौँ पनि होला। हजुरको तिनवटा भ्यूमा छ। एउटा भ्यूमा हजुरले लिस्ट भ्यूमा हेर्न मिल्छ कति मिटर टाढा छ भनेर, सेन्टर भ्यू छ म्यापमै हेर्न मिल्छ कहाँ आइपुग्यो भनेर, अनि राइट कर्नरमा चाहिँ एडभर्टिजमेन्ट छ, किनभने यो प्रोजेक्टलाई सस्टेन बनाउनको लागि चाहिँ कहीँबाट रेभेन्यू त उठाउनु पर्यो, त्यसको लागि हामीले यतापट्टि चाहिँ एडभर्टिजमेन्ट पनि राखेका छौँ। यहाँसम्म आइसक्दाखेरि मान्छेहरूको अझै एक्सपेक्टेसन्स बढिरहेको छ। सो त्यो गाडीहरूमा चाहिँ कहिलेदेखि म क्यासलेस ट्राभल गर्न सक्छु, म कहिलेदेखि कार्ड बोकेर ट्राभल गर्न सक्छु, त्यो सबै कामहरू अगाडि बढ्दै पनि छ, होमवर्क हुँदै पनि छ। र साझामा हामीले होल डिजिटलाइज गर्ने भन्ने खालको एउटा प्रोजेक्ट पनि काम गर्दैछौँ र यो एउटा पाइलटिङ हो र यो सक्सेस स्टोरी यसलाई बनाएर हामी अल ओभर नेपालमा स्पिडअप गर्ने खालको प्लानिङमा पनि छौँ।